सवाल।
लामो समयसम्म गणतन्त्रको मात्र चर्चा चल्दै आएकोमा फेरि राजतन्त्रको कुरा उठ्न थालेपछि युवाहरूले यसलाई कसरी लिएका छन् त? जवाफका लागि आज हामीसँग हुनुहुन्छ गगन थापा। नमस्कार, म नारायण श्रेष्ठ। यो अङ्कका लागि हामी सिन्धुपाल्चोकको बाह्रविसे स्थित भोटेकोशी नदीको किनारमा रहेको चेम्बर अफ कमर्स हलमा आइपुगेका छौँ। जनआन्दोलन भाग 2 सँगै देश गणतन्त्रतर्फ उन्मुख भएको भनिए पनि संविधान सभाको निर्वाचन टाढिँदै जाँदा आन्दोलनकारी दलहरूकै बीचबाट राजतन्त्र र राजावादीहरूको आवश्यकताबारे कुरा उठ्न थालेको छ। निरन्तर गणतन्त्रको झण्डा बोक्दै आएका युवाहरूले यसलाई कसरी हेरिरहेका छन् त? यसै विषयमा चर्चित युवा नेता गगन थापासँग कुराकानी गर्छौँ। थापाजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
त्यसैगरी हाम्रा संवाददाता सुशील शर्मा पनि यहाँ हुनुहुन्छ। सुशीलजी, स्वागत छ।
नमस्ते।
र गगन थापालाई प्रश्न गर्न 70-80 जनाको सङ्ख्यामा यहाँ सर्वसाधारण श्रोता पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। नेताहरू गणतन्त्रमा जाने कुरा त गरिरहेका छन्, तर नेपाली जनताले गणतन्त्र के हो भन्ने कुरा कतिको बुझेका छन् त? कार्यक्रमको सुरुमै हामी सर्वसाधारण जनताको यो बुझाइ सुनाउँछौँ। झापा, काठमाडौँ र ललितपुरका जनताको आवाज हो यो।
गणतन्त्रको बारेमा केही पनि थाहा छैन। अहिलेको नेताहरूको चाहिँ चलखेलहरू मात्रै थाहा छ।
गणतन्त्रको चाहिँ नाउँ गरेर नेताहरूलाई अगाडि बढाउने काम मात्रै भइरहेछ। गणतन्त्र चाहिँ खास प्राय नेपालीले बुझेका छैनन्।
मनोनित सांसदहरूले गणतन्त्र ल्याउने होइन, त्यो गणतन्त्र ल्याउने भन्ने चिज जनताले निर्णय गर्ने चिजहरू त्यो जनतामा छोडिदिनुपर्छ।
त्यति बेला पनि त मान्छेले लोकतन्त्र चाहिँ एक्सपेक्टेसन कति हाई थियो होइन, सबै थोक हुन्छ भनेर स्टिल त्यही छ नि।
सात दलहरू नै कुन किसिमको गणतन्त्र भन्नेमा चाहिँ अहिले चाहिँ त्यही विवाद भइरहेछ।
गणतन्त्र भनेको चाहिँ सबै नेपाल देशभरि सबै सजिलो होस्, धर्मको बारेमा पक्षपात नहोस्, सबै मिलमिलाप होस् अनि नेपाल देशमा शान्ति आओस् भनेर चाहिँ गणतन्त्र बनाउन खोजेको जस्तो लाग्छ।
गणतन्त्रको बारेमा भन्नुपर्दा मैले गणतन्त्र बुझेको छैन। अहिलेका नेताहरूले चाहिँ बुझेका होलान्। यिनीहरूले बुझाउने काम चाहिँ हामीहरूलाई गाउँ गाउँमा अथवा उनीहरूले सभाहरू आमसभाहरू गरेर संविधान सभा या गणतन्त्रको बारेमा जनताहरूलाई बुझाउनु पर्ने हो।
गगनजी, यो आवाज सुन्दा त अधिकांश नेपालीले गणतन्त्रको बारेमा अझै बुझेको छैन भन्ने देखिन्छ।
मलाई त्यस्तो लाग्दैन। केही कन्फ्युजनहरू नभएका होइनन् कि हामीले गणतन्त्र भनेर भन्दै गर्दा हिजोको शासन पद्धतिभन्दा यो के के मानेमा फरक हुन्छ र योसँग आम जनताको आकाङ्क्षाहरू कसरी जोडिएको छ भन्ने कुरालाई जनताको बिचमा स्थापित गर्ने कुरामा दलहरूका कमजोरी पनि होला। तर यसो भन्दैमा गणतन्त्र नेपाली समाजमा बुझ्दै नबुझिएको विषय हो वा नेपाली समाजले नचाहेको केवल राजनीतिक दलहरूभित्रका सीमित व्यक्तिहरूको चाहनामा मात्रै यो एउटा राजनीतिक अभियानको रूपमा स्थापित भएको भन्ने विश्लेषण गरियो भने चाहिँ यो गलत विश्लेषण हुन्छ भन्ने लाग्छ।
तर तपाईँको यो तर्कको आधार के? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न जिल्लाका मानिसहरूको आवाज सुन्यौँ, गणतन्त्रबारे उनीहरू स्पष्ट छैनन्। तपाईँले त एउटा दलकै नेता जस्तो कुरा गर्नु होइन, हामीले भनेको कुरा ठिकै छ भनेर।
होइन सुशीलजी, म पनि यो बिचमा तपाईँले अहिले 4-5 जिल्लाको आवाजहरू सुनाउनु भयो। म करिब करिब 52-53 जिल्ला गएको एक वर्षभित्र गएर आएको छु। सम्भवतः काठमाडौँभित्र भएका म त्यो सीमित मानिसहरूभित्र पर्दछु जसले सबैभन्दा बढी राजनीतिक कार्यक्रममा सहभागी हुने अवसर मैले पाएको छु। र यी सबै जिल्लाहरूमा जाँदै गर्दा मसँग जसरी गणतन्त्रवादी भन्ने परिचय जोडियो, त्यो परिचय जोडिँदा जोडिँदै पनि जसरी त्यो सभामा उपस्थिति रह्यो, जुन ढङ्गले हाम्रा कुराहरू सुनियो र हामीलाई थप ऊर्जा दिएर पठाइयो, त्यसको आधारमा गणतन्त्र काठमाडौँको मात्रै वा केवल केही राजनीतिक दलका केही नेताहरूको मात्र बुझाइयो भन्ने भनाइसँग म मेरो आफ्नै अनुभवबाट, मेरो आफ्नै घुमाइबाट, मैले सँगालेको अनुभवसँग म त्यो कुरासँग सहमत हुन सक्दिनँ।
तर हाम्रो अनुभवले र अरू कतिपयको अनुभवले पनि के देखाउँछ भनेदेखि गणतन्त्रको विपक्षमा या राजतन्त्रको पक्षमा आवाज उठाउनेहरूलाई आवाज उठाउनै दिइँदैन, ढुङ्गामुढा गरिन्छ, धपाइन्छ भनेदेखि तपाईँले गणतन्त्रको आवाज मात्रै गणतन्त्रमय छ भनेर कसरी पत्याउनु?
गणतन्त्रको विपक्षमा बोल्नेहरूले आवाज आफ्नो राख्न पाउनुहुन्न, आफ्नो मतहरू राख्न पाउनुहुन्न भन्ने कुरासँग हामी पूर्ण रूपमा असहमत छौँ। नेपालमा राजतन्त्रको अझै पनि सान्दर्भिकता छ भनेर भन्नेहरूले बोल्नै पाउन, उनको बोल्न साथै मुख थुनिनुपर्छ भन्ने ढङ्गबाट जे जति राजनीतिक गतिविधिहरू भए ती कुरासँग पार्टीको सदस्यको रूपमा पनि र एउटा आफ्नो स्वतन्त्र अभिव्यक्तिको यो अधिकार सबैसँग हुन्छ र सबैले राख्न पाउनुपर्छ भन्ने विचार राख्ने युवा जमातको प्रतिनिधिको हैसियतबाट पनि त्यो कुरासँग असहमत छु।
सहमत हुनुहुन्न, तर तपाईँ जस्तो गणतन्त्रवादीले उनीहरूको अधिकारलाई त ग्यारेन्टी गर्न सक्नु भएको छैन नि।
छैन, हामीले उनको अधिकार खोसेका पनि छैनौँ।
त्यसैले संविधान सभाको निर्वाचनमा राजावादी सोचाइ राख्नेहरूले पनि त्यही मत लिएर जान पाउनुपर्छ। त्यसैले गणतन्त्रको मुद्दा संविधान सभाबाटै तय गर्नुपर्छ भन्ने कुरामा अहिलेसम्म अडिएको वा हामीलाई आफूलाई त्यसरी स्थापित गर्न खोजेको कारण पनि त्यही नै हो।
मेरो नाम चाहिँ ईश्वरी प्रसाद चालिसे, म चाहिँ एउटा विद्यार्थी। यदि राजा ज्ञानेन्द्रको ठाउँमा चाहिँ राष्ट्रपति हुने हो भने अहिले नेपालको वर्तमान समस्या समाधान होला त?
राजा ज्ञानेन्द्रको ठाउँमा अर्को कुनै ए वा बी, क वा ख भन्ने व्यक्ति राष्ट्र अध्यक्ष हुन साथै परम्परागत रूपमा एउटा वंशको निरन्तरताको ठाउँमा अर्को एउटा व्यक्ति आउने कुरा मात्र रहन्छ। तर हामीले कुरा गरेको गणतन्त्र भनेर भन्दै गर्दा योसँग एकापट्टि संरचना जोडिएको छ, एकापट्टि योसँग केही न केही रूपमा यसको वैचारिक धारको सन्दर्भ पनि छ।
तपाईँ हेर्नुहोस् न, 46 सालको परिवर्तनपछि पनि त प्रजातन्त्र थियो त्यहाँ। यो जुन 12-13 वर्षको समय थियो त्यतिखेर दलका नेताहरूले गर्न नसकेको कि राजाले गर्न नदिएको त्यतिखेर?
दुईटै कुराहरू हुन्। तर हाम्रो समस्या गत 12 वर्षमा सिर्जना भएका समस्या होइनन्। 12 वर्षमा त्यसलाई व्यवस्थापन गर्न सकेनन्, दलका नेताहरू असक्षम भए, अकर्मण्य भए, अयोग्य साबित भए। तर हाम्रा समस्याहरू यो दशकको समस्या होइन, यो शताब्दीको समस्या हो। हामी राजतन्त्रसँग जोडिएको संरचनालाई कायम राखेर प्रजातन्त्रको सीमित अभ्यास गर्ने प्रयास हामीले 12 वर्षमा गऱ्यौँ र त्यो असफल हुने कुरा अवश्यम्भावी थियो। त्यस कारणले गर्दा त्यो असफल भयो।
तपाईँले भन्नुभयो नि यो गणतन्त्रको कुरा चाहिँ राज्यको संरचनामा परिवर्तन गर्ने कुरासँग पनि सम्बन्धित छ भनेर। तर हामीले इतिहासमा के देखेका छौँ भनेदेखि मुलुकको संरचना नै लोप भएको छ। सिक्किम, टिबेट, काश्मीर, त्योभन्दा बढी उदाहरण अरू के चाहिन्छ तपाईँलाई?
हाम्रो नेपाल र नेपालीको अस्तित्व नेपाली राजाहरूको उनीहरू सुरवीर भएको कारणले गर्दा भएको होइन।
गणतन्त्रकै बारेमा कुरा गर्ने राजनीतिक दलका नेताहरूले गणतन्त्रकै बारेमा कतिको बुझेका छन् त? हाम्रा संवाददाता रमा पराजुलीको यो सामग्री एकैछिन सुनाउँछौँ।
गणतन्त्र दोस्रो जनआन्दोलनको एउटा मुख्य नारा बनेको थियो। अहिले गणतन्त्र शब्दको अगाडि लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक, नेपाली शैलीको नौलो जस्ता अनेकौं विशेषण लगाइए पनि कस्तो गणतन्त्र चाहेको हो भन्ने बारे पार्टीहरू स्पष्ट छैनन्। एमाले नेता रघुजी पन्त।
भारतको जस्तो प्रधानमन्त्री कार्यकारी प्रमुख हुने, राष्ट्रपति एउटा राष्ट्राध्यक्ष मात्र हुने, उसले कुनै पावर एक्सर्साइज नगर्ने, सिम्बोलिक राष्ट्राध्यक्ष मात्रै भएको संसदीय प्रणाली पनि चलन चल्तीमा छ। अब राष्ट्रपति बलियो भएको अमेरिकी सिस्टम पनि छ। यो बाहेक अलि बिचका खालका जस्ता सिस्टमहरू भएका फ्रान्सका, जर्मनीका मोडलहरू पनि छन्। भन्दाखेरि स्विजरल्यान्डको छुट्टै मोडल छ। हामीले अहिले यस्तै हुनुपर्छ भनेर एउटा निश्चित एउटा अवधारणामा हाम्रो पार्टी पनि पुगिसकेको छैन।
संविधान सभा गर्नु अघि नै गणतन्त्र घोषणा गर्न दबाब दिँदै आएको माओवादीसँग समेत गणतन्त्रको प्रष्ट खाका छैन। माओवादी नेता दीननाथ शर्मा।
पहिला त संविधान सभाको निर्वाचनपछि बन्ने नयाँ संविधानमा कुन प्रकारको प्रणाली स्थापित गर्ने, कायम गर्ने भन्ने बारेमा हामी सबै दलहरू र राष्ट्रको एउटा चाहिँ राष्ट्रिय चाहिँ सहमति कायम गरेर नै यसलाई चाहिँ फैसला गर्छौँ।
कम्युनिस्ट पार्टीहरूको लक्ष्य भनिँदै आएको गणतन्त्रको लहरमा नेपाली काङ्ग्रेस मिसिएकै महिनौ भइसक्यो। अहिले आएर काङ्ग्रेसकै केही नेताहरू राजतन्त्रको खुलेरै समर्थन र गणतन्त्रको विरोध गर्न थालेका छन्। तिनैमध्ये एक हुन् तारानाथ राणाभाट।
गणतन्त्र भएको भारतमा माओवादी गतिविधिहरू छैनन् र अहिले सेपरेटिस्ट मुभमेन्टहरू भएका छैनन् र अहिले श्रीलङ्का गणतन्त्र होइन र लिट्टीले लडिरहेका छैन र पाकिस्तान बङ्गलादेश गणतन्त्र होइनन् र। त्यसरी गणतन्त्र भनेको अचुक औषधि हो शान्तिको, त्यसलाई मान्न तयार हुँदैन म। जनतालाई यो झुक्क्याउन पाइँदैन। यहीँ वरिपरि जनताले देखेको छ भने।
शाही सरकारका गृहमन्त्री कमल थापा नेपालमा गणतन्त्र आउनै नसक्ने र आए पनि मुलुकले धान्नै नसक्ने बताउँछन्।
नेपालले गणतन्त्रलाई धान्नै सक्दैन, लेखेर राख्नुहोस्। तपाईँहरूलाई चाहिँ म विनम्रतापूर्वक भन्न चाहन्छु कि नेपालले गणतन्त्रलाई धान्नै सक्दैन,
त्यसो भए संविधान सभाको निर्वाचनपछि जो धेरैले अपेक्षा गरिरहेछन् गणतन्त्र घोषणा हुँदैन त?
हुँदैन।
विश्लेषकहरू भन्छन्, जनआन्दोलन सफल भएको 20 महिना बित्दा मुलुकको राजनीतिको खाका भने अनिश्चयको भुमरीमै परिरहेको छ।
गणतन्त्रको वकालत गरिरहेका दलहरूभित्र गणतन्त्रको प्रश्न खाका छैन, राजालाई समर्थन गर्नेहरू गणतन्त्र आउँदै आउँदैन भनिरहेछन्।
दुवैका निम्ति मसँग उत्तर छ। तारानाथ राणाभाटले नेपाली कङ्ग्रेसलाई को यतिखेर प्रतिनिधित्व गर्नुहुन्छ भनेर यदि उहाँलाई काङ्ग्रेसको प्रतिनिधिको रूपमा हामीले प्रस्तुत गऱ्यौँ भने काङ्ग्रेसले बुझ्न नसक्नु। दोस्रो कुरा, गणतन्त्रको संरचना कस्तो हुने भन्ने सन्दर्भमा दलहरू अहिले प्रश्न हुन आवश्यकै छैन। गणतन्त्र नेपालले थेग्न सक्दैन भनेर यो कमल थापाहरूको युग होइन, यो अब हाम्रो युग हो।
हामी 12 विषयको यो हलमा कार्यक्रम तयार पार्दैछौँ। हाम्रा संवाददाता मेघराज रसाइली नवलपरासीमा हुनुहुन्छ। त्यहाँका स्थानीयवासीसँग गगन थापाका लागि केही प्रश्न छन् नवलपरासीबाट। मेघजी,
नारायणजी, म अहिले नवलपरासीको सदरमुकाम परासी बजारमा छु। जनआन्दोलन 2062-63मा लुम्बिनी अञ्चलबाट प्रथम शहीद भएका विष्णु पाण्डेलाई गोली लागेको ठाउँ बुद्ध चोकबाट करिब 200 मिटर उत्तरमा म अहिले उभिएको छु। स्थानीयवासी करिब 8-10 जनाको समूह अहिले मसँग यहाँनिर छ। त्यसै क्रममा एकजना व्यक्तित्व मेरो अगाडि यहाँ हुनुहुन्छ, उहाँलाई प्रश्न सोध्नको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु।
गगनजी नमस्कार। मेरो नाम पुरन प्रसाद चौधरी हो। म नवलपरासी जिल्ला रामग्राम नगरपालिका वार्ड नम्बर 1 मा मेरो घर पर्दछ। नेपालमा गणतन्त्रको स्थापना त हुनै सक्दैन, किनभने कि गणतन्त्र हुने भए त जनआन्दोलन 2 मा नेपाली जनताले सडकमा गणतन्त्रको नारा लगाएकै हुन्। त्यो आन्दोलनलाई दलहरू गएर राजासँग सम्झौतामा गएर टुङ्ग्याए, एउटा कुरा। र अर्को, यही संसदले नै राजाको छोरा होस् या छोरी जो भए पनि राजगद्दीको उत्तराधिकारी हुने भन्ने निर्णय पनि गरेको छ। यस्ता निर्णयले गणतन्त्रको स्थापना कसरी हुन्छ भनेर हामी बुझ्ने।
पुरनजीको जुन तर्कमा टेकेर उहाँले निष्कर्ष सुनाउनु भयो, यो वैशाखको आन्दोलनको लगत्तै पश्चात पुनर्स्थापित संसदले गरेका निर्णयहरूलाई स्मरण गर्दै उहाँले प्रश्न गरेर राख्नुभयो। म केवल उहाँलाई के भन्न चाहन्छु भने त्यस पछाडि भोटेकोशीमा धेरै पानी बगिसक्यो। यी नेपाली राजतन्त्रलाई संवैधानिक भूमिकामा सीमित गर्दै पनि लोकतन्त्रको अभ्यास गर्न सकिन्छ कि भन्ने एउटा प्रयास गर्न खोजेका हुन्, जुन कुरा हाम्रो आफ्नै इतिहासको अनुभवले हामीलाई निरर्थक र गलत साबित गरिदियो। र एउटा टुङ्गोमा नेपाली राजनीतिक दलहरू कहाँ पुगेका हुन्, नेपाली समाज अझ भन्नु पुगेको हो भने डेमोक्रेसी र मोनार्की को एक्जिस्ट गर्न सक्दैन।
जब दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्र मारिए, दसौँ लाख मानिसहरू चाहिँ शोकमग्न भएका थिए। राजा वीरेन्द्र उसको वंशको नाशमा चाहिँ देश नै शोक विह्वल भएको थियो। पनि 6 वर्षको बिचमा चाहिँ रातारात गणतन्त्रमय हुनसक्छ।
ज्येष्ठ 19ले नेपालको एउटा परम्परागत राजतन्त्रलाई बिट मारिदियो। त्यसैले नेपालको अहिलेको राज संस्था न यो परम्परागत हो न स्वाभाविक हो भन्ने विचारको रूपमा स्थापित गर्ने कुरामा सजिलो सहज भएको हो। एउटा संस्था जहाँभित्र आफ्नै संस्थाका सदस्यहरूप्रति शुद्ध संवेदनशील हुन नसक्ने सदस्यहरू छन् भने यो नेपाली जनताप्रति के संवेदनशील होला?
गणतन्त्रको कुरा उठिराखेको छ, राजतन्त्रको सान्दर्भिकता पनि सिद्धिएको छैन जस्तो देखिराखेको छ। म यो हलमा रहनुभएका तपाईँहरूलाई पनि सोध्न चाहन्छु, हाम्रा अतिथि गगन थापाले भने जस्तो गणतन्त्र स्थापना होला र परिचय।
मेरो नाउँ चाहिँ सुरेन्द्र कुमार श्रेष्ठ हो, घर चोकडी गाविस वडा नम्बर 4। यदि गणतन्त्र हुन्छ भने अहिले तपाईँको 10 वर्षको जनयुद्धपछि अन्तरिम संविधान बनेको छ। त्यो संविधान पनि 3 पटक संशोधन भइसक्यो, संशोधनको प्रस्ताव बसिरहेको छ। त्यसमा चाहिँ राजा राख्ने र नराख्ने भनेर कुनै निर्णय नै गरेको छैन, लेखिएको छैन भने राजा कसरी रहँदैन यो देशमा?
म हरि तिमल सिन्हा। कृष्णप्रसाद भट्टराईले त्यो गणतन्त्रको प्रस्ताव पास गर्ने दिनै नोट अफ डिसेन्ट लेखेर हिँड्नु भएको छ। त्यसै गरी सुजाता, त्यसै गरी शैलजा आचार्य हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तिहरूले गणतन्त्रको कुरा स्वीकार्नु भएको छैन र हामीलाई विश्वास छैन कङ्ग्रेस गणतन्त्रमा जान्छ भन्ने कुरो।
कृष्णप्रसाद भट्टराईले भन्नुभएको कुरा उहाँका नितान्त निजी कुराहरू हुन् र काङ्ग्रेसभित्रका तपाईँले लिनुभएका केही नामहरू उहाँहरू आफै उपस्थित रहनुभएको काङ्ग्रेसको महासमितिले गरेको निर्णयप्रति उहाँहरू प्रतिबद्ध रहनु भएन भने पार्टीको उहाँहरूका विचार पनि पार्टीभित्र निजी विचारको रूपमा मात्र रहन्छन्। यो सुजाता कोइरालाको विचार, उहाँको पछाडि कोइराला झुन्ड्यो भन्दैमा उहाँको विचार काङ्ग्रेसको विचार हुन सक्दैन।
म बलदेव तिमल सिन्हा, मेरो धुस्कुन गाविस घर, एउटा विद्यार्थी हुँ। गणतन्त्र आउँछ नेपालमा भन्ने सन्दर्भमा म गगन थापाज्यूसँग सहमत। सँगै मेरो एउटा प्रश्न तपाईँको पार्टीसँग सम्बन्धित रहेर एउटा प्रश्न छ। नेपाली काङ्ग्रेसको ऐतिहासिक महासमितिको बैठकले गणतन्त्रमा जाने कुरो विधान त पास गर्यो, यो कुरो यहाँले पनि राख्नु हो र सँगसँगै त्यो कुरालाई मिचेर नेपाली काङ्ग्रेसका केही नेताहरू अहिले राजतन्त्रको सान्दर्भिकता सकिएको छैन, आवश्यकता छ भनेर लाग्नु भएको छ। उहाँ नेताहरू नेपालमा गणतन्त्र आउँछ भन्ने कुरामा आश्वस्त हुन नसकेको या पार्टीले नेता सँगसँगै आम जनतालाई आश्वस्त पार्न नसकेको अवस्था हो कि नेपालमा राजतन्त्रको सान्दर्भिकता बढ्दै गएको?
यदि नेपाली राजतन्त्र समाप्त भयो र गणतन्त्र नेपाल भयो भने नेपाल र नेपालीले गुमाउनु पर्ने कुरा केही पनि छैन, तर नेपाली राजतन्त्रले आफ्नो स्वर्ग गुमाउँदैछ। त्यसैले यो विजेताको चरित्र भएको नेपाली राजतन्त्र आफूले गुमाउँदै गरेको स्वर्गलाई रोक्नका निम्ति वा त्यसको पुनर्प्राप्तिका निम्ति ऊ हरसम्भव प्रयास गर्छ। इतिहास साक्षी छ। यसका निम्ति नेपाली राजतन्त्रले काङ्ग्रेसभित्र तुलसी गिरीहरू भेट्टायो, प्रकाश कोइरालाहरू भेट्टायो र वामपन्थी आन्दोलनभित्र राधाकृष्ण मैनालीहरू भेट्टायो। त्यसैले नेपाली राजतन्त्र अहिले पनि खोज्दैछ। नेपाली राजतन्त्र साँच्चीकै अर्थमा सकिँदै गरेको कारणले गर्दा सतहमा यी कुराहरू आइरहेका छन्।
धन्यवाद गगन थापाजी। साझा सवालमा हामी गणतन्त्रका समर्थक युवा नेता गगन थापासँग कुराकानी गरिरहेका छौँ। सर्टवेभका श्रोताहरूका लागि यो कार्यक्रम यहीँ समाप्त हुन्छ, तर बीबीसी नेपाली सेवा बज्ने एफएम रेडियोहरूमा भने अबको करिब आधा घन्टासम्म हामी सँगै हुनेछौँ।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
संविधान देशको मूल कानुन हो। देशमा शासन व्यवस्था कसरी चलाउने, जनताको कर्तव्य र अधिकार कस्तो रहने भन्ने कुरा संविधानले निर्धारण गर्छ। यसै अनुसार नीति नियम र ऐन कानुन बन्छन्। संविधान अनुसार नै देश अगाडि बढ्छ।
यो साझा सवाल हो।
सबै आन्दोलनकारी पार्टीहरूले जनताद्वारा निर्वाचित संविधान सभाको पहिलो बैठकले राजतन्त्रको भविष्य फैसला गर्ने सहमति गरेका थिए। के नेपालमा साँच्चै गणतन्त्र आउला त? कसरी होला त्यसको कार्यान्वयन? कार्यक्रममा अब हामी यो विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ गगन थापा। स्वागत छ फेरि साझा सवालमा। एकातिर संविधान सभाको अगाडि नै गणतन्त्र घोषणा गरेर पछि कार्यान्वयन गर्ने भन्ने सहमति छ। राजाका समर्थकहरूबाट के कुरा आइराखेको छ भने यो देशले गणतन्त्र थेग्नै सक्दैन। यही बेला दलहरूले गणतन्त्र घोषणा गर्न सक्लान् त? हामी हाम्रा संवाददाता मेघराज रसाइलीसम्म पुग्छौँ। उहाँ यतिखेर नवलपरासीमा हुनुहुन्छ, त्यहाँका केही स्थानीय बासिन्दाहरूसँग।
चाहे दोस्रो जनआन्दोलन होस् वा मधेस आन्दोलन, परासी बजार निकै तात्यो आन्दोलनको माहौलले। तर गणतन्त्रका विषयमा पार्टीहरूबीच भएको विवादले गर्दा परासीवासीहरूमा अन्यलता छाएको मैले पाएको छु। यसै विषयमा प्रश्न सोध्न एकजना युवा मेरो सामु हुनुहुन्छ।
म नगेन्द्र प्रसाद यादव, रामग्राम नपा वडा नम्बर 4 केरवानी मेरो घर पर्छ, नवलपरासी जिल्ला हो। नेपाली काङ्ग्रेसका केही शीर्षस्थ नेताहरूले राजतन्त्र राख्नुपर्छ भनेर हुङ्कार गरिरहेका छन्। माओवादी अध्यक्ष प्रचण्डले राजा निकट राष्ट्रवादीसँग मिलेर जाने जस्ता कुराहरू गर्नुहुन्छ। साथसाथै एमाले रे आधा आंशिक सचिएर भनेर सरकारमा गएकै हो। त्यही एमाले भित्रै पनि केही खेमाहरू राजालाई स्पेस दिने कुरा पनि गर्छन्। अब यो अवस्थामा यी पार्टीका कुराहरू सुनिराख्दा यी पार्टीहरूले संविधान गणतन्त्र लेखिएको भनिए तापनि देशका प्रमुख पार्टीहरू नै राजतन्त्रका पक्षमा कुरा गरिरहेका बेला यी नै पार्टीहरूले गणतन्त्र मान्लान् भन्ने कुरामा तपाईँ कतिको ढुक्क हुनुहुन्छ र कति विश्वस्त हुनुहुन्छ?
मलाई पार्टीको अहिलेको नेतृत्वभन्दा पनि बढी विश्वास अहिले प्रश्न गर्ने तपाईँ लगायत अन्य साथीहरूसँगको विश्वास हो। नेपाली नागरिकहरूको चेतनाले गणतन्त्रको आवश्यकतालाई यसरी जनजीवनभित्र स्थापित गरिदिएको छ कि अब जनताको आधारमा राजनीति गर्छु भन्ने पार्टीहरू गणतन्त्रलाई आफ्नो मुद्दा नबनाइकन आउन सक्दैनन् भन्ने कुराको पछिल्लो उदाहरण राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन नेपालको राजनीतिक समीकरणभित्र दक्षिणपन्थी पार्टी भनेर चिनिएको पार्टी समेतले आफ्नो आफ्नो प्रस्तावनाबाट राजतन्त्रसँग जोडिएका कुराहरूलाई हटाएर आउने कुराले प्रमाणित गर्दछ।
कतिपय मानिसहरूलाई चाहिँ के परेको छ भनेदेखि यो गणतन्त्रको नारा, गणतन्त्रको आन्दोलन चाहिँ विदेशीहरूको उक्साहटमा भएको हो। र तपाईँले पनि हालसाल एउटा अन्तर्वार्तामा के भन्नुभएको रहेछ भनेदेखि राजा विरोधी आन्दोलन चर्काउनलाई, गणतन्त्रको कुरा उचाल्नलाई विदेशी राजदूतले तपाईँलाई पनि उक्साएको रहेछ भनेर भन्नुभएको रहेछ। भनेपछि अब विदेशीहरूले लाइन चेन्ज गर्यो भनेदेखि त फेरि गणतन्त्रको विपक्षमा लहर चल्ने होला नि फेरि नेपालमा।
नेपालमा विदेशी चलखेल छैन भनेर कसैले भन्छ भने त्यसले हामीलाई मूर्ख बनाउन खोज्दैछ र विदेशीहरूको स्वार्थ नेपाली राजनीतिका सन्दर्भमा छैन भने हामी त्यसलाई गलत विवेचना गर्दैछौँ। स्वाभाविक रूपमा स्वार्थहरू छन्, तर नेपाली माटोमा गणतन्त्रको चेतना आएको कुनै विदेशीको चाहनाबाट होइन, किनकि गणतन्त्रको यात्रा जहाँबाट प्रारम्भ भयो त्यतिखेर नेपालीसँग जोडिएका कुनै पनि विदेशी राष्ट्रहरू वा नेपालमा राजनीतिक स्वार्थ भएका कुनै पनि समूहहरू नेपालमा गणतन्त्रको आन्दोलन स्थापित होस् भन्ने चाहँदैन। अहिले नेपालका सन्दर्भमा आफ्नो स्वार्थ गाँसेका कुनै पनि विदेशीहरूले के भन्छन् भन्ने कुराबाट नेपालको यो गणतान्त्रिक धार फेरिन्छ भन्ने लाग्दैन।
यो धारले विदेशीको स्वार्थ चाहिँ पुरा हुन्छ।
यो धारले विदेशीको स्वार्थ पुरा हुन्छ पटक्कै होइन। यो धार गणतान्त्रिक धार विदेशीको स्वार्थ नेपालमा हुनै सक्दैन, किनकि जुन जुन विदेशीहरूको नेपालमा कुनै न कुनै रूपले स्वार्थ गाँसिएको थियो छ, उनीहरूलाई नेपालभित्र राजतन्त्र जस्तो एउटा स्थायी शक्तिसँगको साँठगाँठले नै अहिलेसम्म यति सजिलोसँग नेपालमा चलखेल गर्ने स्पेस उपलब्ध गराएको थियो भने उनीहरूको निम्ति त राजतन्त्र सबभन्दा भरपर्दो साथी थियो।
मेरो नाम सरिता थामी हो। गणतन्त्रको चुनाव आउँछ भन्दैमा जनजातिहरूको चाहिँ प्रतिनिधित्व हुन्छ भन्ने ग्यारेन्टी के छ त?
थामीजी, गणतन्त्र नेपाल, नेपालभित्रका सबै भाषी, सबै जाति, सबै समूहहरूको साझा नेपाल बनाउने हो। एउटा वंशको, एउटा परिवारको मात्र नेपाल बन्यो, तपाईँको नेपाल हिजो बन्न सकेन।
तपाईँहरूको जस्तै सबैको नेपाल, तपाईँ मेरो हामी सबैको साझा नेपाल बनाउने हो, नेपाल राज्यमा हामी सबैको साझा स्वामित्व रहने हो भने त्यो गणतन्त्र नेपालले मात्र सुनिश्चित गर्न सक्छ भनेर हामीले गणतन्त्रको यो अभियानलाई अगाडि बढाएका हौँ।
मेरो नाम मिना थामी, मेरो घर चाहिँ बाबिसे हो होइन। पहिलाको राजनीतिक दलहरूले पनि हाम्रो जातिलाई नभनेर अरू कुनै जातिहरूलाई भनेको यस्तै आश्वासन दिएको थियो होइन। कतै यो आश्वासन पछि गएर पहिलाको राजनीतिको जस्तै आश्वासनमा मात्रै भइरहन्छ कि अथवा व्यवहारमा पनि उतारिदिनुहुन्छ?
एउटा कुरा के बुझ्न म आग्रह गर्न चाहन्छु भने हिजो मालिकहरू थिए, सेवकहरू थिए। त्यसैले मालिकहरू आश्वासन दिन्थे, सेवकहरू आश्वासनमा विश्वास गर्थे, नपाउँदा खिन्न हुन्थे। अब यहाँ कोही मालिक छैन, कोही सेवक छैन, सबै नेपाली नागरिकहरू बराबर छन्। त्यसैले तपाईँको कुरा कसैले दिदिने होइन, तपाईँको त्यो अधिकार हो।
गगनजी, यहाँनिर हेर्दाखेरि के देखिन्छ भने देश लथालिङ्ग एकातिर, कसैले कसैलाई नटेर्ने स्थितिमा छ। तपाईँ भनिरहनु भएको छ गणतन्त्रको बहुत मजबुत जगको, कसले कसरी सम्हाल्ला यो सबै चिजको?
एउटा जग भत्काएर नयाँ जग हाल्ने कुरा गर्दै हुनुहुन्छ। नेपाली समाज यहाँसम्म जुन जगमा टेकेर रह्यो, हामीले 1990 को आन्दोलनबाट पनि त्यो जगलाई भत्काउन सकेनौँ।
तपाईँले अहिले गणतन्त्रको जगको कुरा गर्नुभएको छ, यो गणतन्त्र चाहिँ के माओवादीबाट आउने गणतन्त्र हो? अब
माओवादीहरू गणतन्त्रवादी नै होइनन् र माओवादीको गणतन्त्रलाई अहिले मैले यत्रो समयसम्म गरेको व्याख्या गरेको गणतन्त्रसँग जोडेर हेरेर बुझियो भने त्यो गलत हुन्छ।
तपाईँको गणतन्त्र चाहिँ कस्तो त? तपाईँको गणतन्त्र चाहिँ कस्तो हो?
संरचनाका सन्दर्भमा काङ्ग्रेसको, एमालेको, माओवादीको आफ्नो मत होला, तर यसको मूल्य र मान्यता के हुने, यसको वैचारिक धार के हुने भन्दा त्यस कारणले गर्दा लोकतन्त्र नै यसको वैचारिक धार हुने हो।
तपाईँका लागि यहाँ रहनुभएका सर्वसाधारणहरू यहाँहरू प्रश्न सोध्न चाहँदै हुनुहुन्छ।
नमस्कार, मेरो नाम चमेल थामी। तीन तीनचोटिसम्म गणतन्त्र ल्याउने भनेर जुन मिटिङ तोकियो उहाँ केन्द्र स्तरमा, त्यो मिटिङ चाहिँ 2 मिनटमा पनि भित्र मिटिङ बस्न नपाइकन नेताहरू बाहिरिनुहुन्छ। सात दलको नेताहरू जुन पहाडै खसेको जसरी उहाँहरू त्यो पहाडबाट उम्किन कसरी सक्छौँ भनेर हडबडाइरहनु भएको छ। त्यसरी चाहिँ के गणतन्त्र आउला त?
म तपाईँको कुरासँग सम्पूर्ण रूपमा सहमत छु। सात राजनीतिक दलका नेताहरूको त्यो समूह जसले अहिलेको नेपालको राजनीतिक प्रक्रियामा सबैभन्दा बढी महत्त्व राख्नुहुन्छ, त्यो एउटा क्लबभन्दा फरक कुरा छैन भन्ने मेरो पनि बुझाइ हो। त्यो राजनीतिक दलहरूको एउटा गफ गर्ने क्लब जस्तो भएको छ। गिरिजाप्रसाद प्रचण्ड र माधव नेपालले आम जनताको शुभेच्छा, आम जनताको आकाङ्क्षा अनुसार बितेका 2 वर्षहरूमा काम गर्न सक्नु भएन, गर्नुभएको थियो भने हामी संविधान सभाको निर्वाचन गराइसकेका हुन्थ्यौँ। तर यसको अर्थ गिरिजाप्रसाद, माधव नेपाल र प्रचण्ड असफल भए वा उनीहरूले सही ढङ्गले काम गर्न सकेन भन्नुको अर्थ हामीले अर्को मालिकले आएर शासन गरिदिनुपर्छ वा हाम्रो आफ्ना लोकतान्त्रिक अधिकारहरूलाई कहीँ लगेर टुङ्ग्याउनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्नुहुन्न भन्ने मलाई लाग्छ।
तपाईँले भर्खर भन्नुभयो नि तपाईँका पार्टीका केही नेताहरूले राजतन्त्रको पक्षमा गरेको वकालतको कुनै तुक छैन, तपाईँले भने जस्तै गणतन्त्रकै धार छ। तर तपाईँको पार्टीले महामानव भन्ने गरेका बीपी कोइरालाले आफ्नो जीवनको अन्तिम क्षणमा अन्तिम सास लिँदाखेरि पनि राजतन्त्र यो देशमा फाल्नु हुँदैन, गणतन्त्र आयो भनेदेखि देशको अस्तित्व मेटिन्छ भनेर भन्नुभएको रेकर्डमा छ। भनेपछि कि उहाँ मूर्ख हुनुहुन्थ्यो, अबुझ हुनुहुन्थ्यो, अथवा उहाँलाई अन्तिम घडीसम्म केही पदको आशा थियो होला?
उहाँ मूर्ख पनि हुनुहुन्न थियो, अबुझ पनि हुनुहुन्न थियो र पदप्रतिको उहाँको आसक्ति पनि होइन। उहाँ अन्तिम समयसम्म पनि त्यो बेलाको नेपालको लोकतान्त्रिक आन्दोलनप्रति प्रतिबद्ध हुनुहुन्थ्यो, जतिखेर नेपालको लोकतान्त्रिक आन्दोलन राजालाई स्पेस दिएर पनि सफल हुन्छ भन्ने विश्वासमा थियो। म बीपी युवा हुँदाखेरि उहाँले भन्नुभएको अभिव्यक्तिलाई सम्झन्छु, जतिखेर बीपी भन्नुहुन्थ्यो नेपाली राजतन्त्र आधुनिक युगमा राजतन्त्र बोक्नु मात्र भनेको, राजतन्त्रको कल्पना मात्र गर्नु भनेको पनि सडेको लासलाई बोकेर हिँड्नु जस्तो भनेर भन्ने पनि स्वयं बीपी कोइराला आफै हुन्।
तर कुरो यहीँ आउँछ गगनजी, उहाँले वर्षौँको अनुभवपछि, युवा पुस्ताको बेलादेखिको अनुभवपछि पनि अन्तिम क्षणमा आएर चाहिँ उहाँले सत्य के देख्नुभयो, राजतन्त्र चाहिन्छ भनेर।
होइन। मलाई लाग्दछ बीपी त्यो बेलामा पनि नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुनुहुन्थ्यो, नेपालको लोकतान्त्रिक आन्दोलनप्रति प्रतिबद्ध हुनुहुन्थ्यो र बीपी जीवनको अन्तिम समयमा आएर म अब त्यस कारणले गर्दा बीपी अन्य मानवहरूभन्दा फरक हुनुहुन्थ्यो कि त्यतिखेर पनि उहाँलाई आफ्नो निजी स्वार्थहरूले घेरेन र उहाँको मेरो अभिव्यक्तिले यो बेलाको लोकतान्त्रिक आन्दोलनलाई फरक पार्दछ, प्रभाव पार्दछ भन्ने ठानेर लोकतान्त्रिक आन्दोलनसँगै त्यो बेलाको आन्दोलनसँग जोडेर उहाँको अभिव्यक्ति दिनुभयो भन्ने मेरो आफ्नो बुझाइ हो।
साझा सवालमा आज हामी युवा नेता गगन थापासँग कुराकानी गरिरहेका छौँ। म हुँ नारायण श्रेष्ठ र हाम्रा संवाददाता सुशील शर्मा पनि यहाँ हुनुहुन्छ। यो अङ्क हामी सिन्धुपाल्चोकको 12 विषयमा तयार पार्दैछौँ। कार्यक्रम साझा सवालका बारेमा प्रश्न वा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975। अनि इमेलमा पनि पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो letters@bbcwst.org। राजनीतिक दलहरूले सहमति गरेका छन् कि गणतन्त्रमा जाने सहमति, तर संविधान सभाको पहिलो बैठकले त्यसलाई कार्यान्वयन गर्ने। यही सन्दर्भमा हेटौँडाबाट एकजना महिलाको यो प्रश्न छ, गगनजीलाई सुनाउँछु म।
सुरक्षा नेउपाने, घर हेटौडा हो मेरो। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि जुन अहिले संविधान सभाको चुनावको पहिलो बैठकले चाहिँ हामीले अब गणतन्त्र घोषणा हुन्छ भनिराखेको छ, तर यति ठुलो अहम फैसला छ, देशकै काचुली फेर्ने फैसला छ, त्यसलाई चाहिँ जनताकै केही पनि सहमति बिना नै पार्टी पार्टी मिलेर यत्रो ठुलो फैसला लिँदाखेरि चाहिँ उपयुक्त हुन्छ त? जनमत सङ्ग्रह कतिको महत्त्वपूर्ण देख्नुहुन्छ?
नेपाली समाजका निम्ति राजतन्त्र आवश्यक छ वा छैन भन्ने कुराको निर्णय गर्ने अन्तिम अख्तियार कोहीसँग छ भने नेपाली जनतासँग छ। त्यसैले जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रहबाट नेपाली राजतन्त्र हार्ने कुरा निश्चित छ र हारेर गएको नेपाली राजतन्त्रले पनि यो हारलाई स्वीकार गर्ने चरित्र नेपाली राजतन्त्रको छैन।
जनमत सङ्ग्रह गर्नुपर्छ। त्यसो भए
त्यसैले स्थिर रूपमा नेपालको राजनीति अगाडि बढ्न सक्दैन। परास्त भएको तर केही मत पाएको नेपाली राजतन्त्रले फेरि पनि निरन्तर दावा गरिरहेको छ।
यो हलमा रहनुभएका तपाईँहरूलाई पनि म सोध्न चाहन्छु कि राजतन्त्रको भविष्य निश्चित गरिनु अघि जनमत सङ्ग्रह आवश्यक छ कि छैन? तपाईँहरूलाई छ भन्ने लाग्छ भने हात उठाउनु होला। मैले देख्दैछु यहाँ धेरैले छ भनिरहनु भएको छ, छैन भन्ने पनि कोही हुनुहुन्छ? केही हात छैन भन्ने पक्षमा पनि उठेको छ, तर अधिकांशले जनमत सङ्ग्रह गर्नुपर्छ भन्दै हुनुहुन्छ। किन जनमत सङ्ग्रह गर्न आवश्यक छ जस्तो लागेको भनिदिनु होला।
नाम चाहिँ ज्ञानेन्द्र राउत हो, मेरो घर बारबिसे। जुन यो दलहरूले गणतन्त्र घोषणा गर्ने भन्दा भन्दै अहिले चाहिँ सांसद सङ्ख्या 601 पुर्याइसक्यो। अब यो हिसाबले बढ्दै जाँदाखेरि भोलि 2000 सांसद बन्ला, यो चाहिँ राष्ट्रले थेक्न सक्छ? त्यसैले यो राजतन्त्रको बारेमा तत्काल जनमत सङ्ग्रहबाट फैसला गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
मेरो नाम एबिन्द्र नेपाली, मेरो घर लामोसँग हो। हामी यदि गणतन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ भनेदेखि जनताप्रति विश्वास गर्नुपर्छ। हामीले जनतालाई अधिकार दिनुपर्छ। हामीले जनताले गर्ने सिस्टमको मेकानिजम पनि बनाएको छैन यहाँ। जनताले अधिकार पाएको छैन भने त्यस्तो लोकतन्त्र चाहिँदैन, गणतन्त्र चाहिँदैन। यस्तो गणतन्त्र जसले जनताले निर्णय गर्न पाओस्। अहिले 205बाट 330, 330बाट 600 पुग्यो, त्यो सङ्ख्या राजाले किन्न सक्छ।
राजाको भविष्य फैसला गर्नु, राजतन्त्रको भविष्य फैसला गर्नु अघि जनमत सङ्ग्रह आवश्यक छैन, संविधान सभाले नै गर्न सक्छ भन्ने पक्षमा पनि केही हुनुहुन्छ यहाँ, उहाँहरूले अघि नै हात उठाउनु भएको छ। तपाईँहरू आफ्नो विचार राखिदिनु होला।
2058 सालमै राजा त्यतिखेरै सिद्धिएको भए पनि हुने त्यस्तो अवस्था थियो भने त्यो पालेर राख्दा राख्दा यसले फेरि धोका दिन्छ, यो सांसदहरू किनिन सक्छन्। त्यस कारणले गर्दाखेरि संसदबाट नै भयो भनेदेखि छोटो मिठो भनेर त्यो विषय भन्न खोजेँ।
मेरो नाम माधव ढकाल, घर काभ्रे पलाञ्चोक। संविधान सभाको निर्वाचन अगावै जनमत सङ्ग्रह गर्ने हो भने 20% जनताले राजतन्त्रको पक्षमा चाहिँ मत खसालेर चाहिँ अरू चाहिँ गणतन्त्रको पक्षमा भएर गणतन्त्र जित्यो भने पनि 20% जनताले फेरि आफ्नो अस्तित्व मौलायो भनेर भोलि जान पाउने कि नपाउने? त्यस अर्थमा आफ्नो अधिकार सुरक्षाको लागि 20% जनताले सधैँ यो मुलुकलाई चाहिँ अस्थिर राजनीतिको बाटोमा लान्छन् भनेर यो अहिलेको राजनीतिक दलले, नागरिक समाजले चाहिँ संविधान सभा मार्फतबाट सबैको निर्णय आवाजलाई बुझेर चाहिँ निर्णय गर्नु उपयुक्त लाग्छ।
धन्यवाद तपाईँलाई विचारको लागि। अब म गगनजीमै आइपुग्छु।
2.5 करोड नेपाली जनताकोबाट छानिएर गएका संविधान सभाका सभासदहरूले नै गणतन्त्रको बारेमा निर्णय गर्ने हो। त्यो पनि जनताकै प्रतिनिधिले निर्णय गर्ने एउटा विधि हो भन्ने नै हाम्रो बुझाइ हो र त्यही नै हो एउटा कुरा। दोस्रो कुरा, म टीके सांसदहरूले गणतन्त्रको निर्णय गर्ने होइन, नेपाली जनताले संविधान सभा मार्फतै निर्णय गर्न पाउनुपर्छ भन्ने कुराको पक्षधर हुँ।
तर यो गगनजी जनमत सङ्ग्रहको कुरामा नि अब जब पुरा देश गणतन्त्रमय छ, 90% जनता गणतन्त्रको पक्षमा छन्, जसरी भए पनि राजतन्त्र हटाउनु परेको छ भनेदेखि जनमत सङ्ग्रह गर्नलाई के को आपत्ति भने फेरि राजा आउँछ भने डराउने?
त्यसरी सोच्नुपर्छ भन्ने लाग्छ। होइन, संविधान सभाको निर्वाचनबाट संविधान निर्माण गर्ने र निर्वाचित संविधान सभाले नै राजतन्त्रको एउटा मुद्दाको रूपमा यसको पनि तय गर्ने कुरा सबैभन्दा बढी लोकतान्त्रिक पनि थियो, व्यवहारिक पनि थियो।
ल मानौ संविधान सभाको चुनाव भयो। 2-4 वर्ष अगाडिसम्म संविधान सभा, नयाँ नेपाल, पुनर्संरचनाको कुरा, गणतन्त्रको कुरा तपाईँहरूको पार्टी वा यहाँ रहेका पार्टीहरूले उठाएको आजको नेपाली पुस्ताले सुनेको थिएन। त्यो माओवादीले उठाउने गर्थ्यो, तपाईँहरू डराउनुहुन्थ्यो। बिस्तारै त्यो राष्ट्रिय एजेन्डामा पर्न आयो। ल मानौ संविधान सभाको चुनाव भयो भने त्यतिखेर वास्तविक रूपमा भोट हाल्दाखेरि तपाईँहरूलाई हाल्ने कि जसले त्यो मुद्दा उठाए नेपाली जनताले उनीहरूलाई भोट हाल्लान्?
जति पनि विचारहरू माओवादीले उठायो, नेपाली समाजमा जबरजस्त बलपूर्वक यसलाई प्रवेश गराएको ठुलो श्रेय माओवादीले पाउनुपर्छ, यो कुरासँग म सहमत छु। तर प्रश्न यहाँनिर के उठ्छ भने उसले उठाउँदै गरेका मुद्दाहरू जित्न सक्छन्, ऊ हार्न सक्छ। नेपाल जित्न सक्छ, माओवादी हार्न सक्छ। नेपाल जित्दै गर्दा आफ्नो हार स्वीकार गर्ने त्यो साहस माओवादी नेतृत्वसँग छ कि छैन? मूल प्रश्न त्यही हो। नेपालको अहिलेको अन्तर्विरोधको केन्द्र भनेको त्यही हो। त्यो कुरा ऊ स्वीकार्न सक्छ कि सक्दैन?
धन्यवाद तपाईँलाई। आन्दोलनका बेला राजनीतिक दलहरूले निरङ्कुश राजतन्त्रको अन्त्यका लागि सहमति गरेका थिए, तर आन्दोलनमा जनताको आवाज गणतन्त्रको पक्षमा उर्लियो। त्यसपछि नेताहरूले लोकतान्त्रिक गणतन्त्रको पक्षमा सहमति गरे। अहिले आएर आन्दोलनकारी दलभित्रकै केही नेताहरू भने संवैधानिक राजतन्त्रको पक्षमा पनि कुरा उठाउँदैछन्। संविधान सभाको निर्वाचनको मिति लम्बिँदै जाँदा त्यो बोलीले ठाउँ पाउने हो त? कार्यक्रमको अबको खण्डमा हामी यी विषयहरूमा चर्चा गर्नेछौँ। साझा सवाल सुन्दै रहनुहोला।
तपाई बीबीसी नेपाली सेवामा साझा सवाल सुन्दै हुनुहुन्छ।
समानुपातिक प्रतिनिधित्व के हो? समानुपातिक प्रतिनिधित्व भनेको जसको जति जनसङ्ख्या छ त्यसैका आधारमा प्रतिनिधि चुनिने व्यवस्था हो। यस अन्तर्गत व्यक्ति विशेषलाई होइन, राजनीतिक पार्टीलाई भोट दिइन्छ। यसरी देशभरिबाट पाएको भोटको आधारमा पार्टीका तर्फबाट विजयी उम्मेद्वारको घोषणा गरिन्छ।
यो साझा सवाल हो।
स्वागत छ फेरि साझा सवालमा। राजालाई तत्कालीन संविधानको धारा 127 ले जसरी कु गर्ने अधिकार दिएको थिएन, त्यसैगरी संसद पुनर्स्थापना गर्ने अधिकार पनि दिएको थिएन। तर राजाले नै पुनर्स्थापित गरिदिएको संसदमा बसेर जनताको नाममा दलका नेताहरू विभिन्न घोषणा गरिरहेको बताउँछन्। प्रकारान्तरले यो पनि राजाको सर्वोच्चतालाई स्वीकारेको हुँदैन र कतै संवैधानिक राजतन्त्र फेरि आउने त होइन गगनजी?
राजतन्त्र संवैधानिक हुने वा आलङ्कारिक हुने वा के हुने भन्ने यो राजतन्त्रको इच्छाले हुने कुरा होइन। यदि राजतन्त्रले परिवर्तनसँगै आफ्नो सामन्ती चरित्रलाई फेर्न सकेन भने संसारमा कहीँ पनि राजतन्त्र टिकेको छैन। नेपाली समाजमा परिवर्तनको यति धेरै ठुलो वेग आयो, त्यो वेग अनुसार राजतन्त्रले आफूलाई परिवर्तन गर्न सकेन, त्यसैले त्यो टिक्न सकेन, टिक्न सक्दैन।
तपाईँलाई राजतन्त्रसँग साह्रै एलर्जी भएको देखियो। एउटा कुरो नि गगनजी, यो हेर्नुहोस् न, यो विश्व इतिहास हेर्दाखेरि अहिले संसारका 15वटा सबभन्दा विकसित, सबभन्दा जीवनस्तर राम्रो भएको, शान्त, स्थिर, समुन्नत प्रजातान्त्रिक देशहरूमध्ये 10वटामा चाहिँ राजतन्त्र रहेछ र ती देशहरूमा यहाँ जस्तै कुनै समयमा निरङ्कुश र स्वेच्छाचारी राजतन्त्र थियो, तर त्यहाँका जनताले राजतन्त्र फालेनन्। भनेपछि त्यहाँका जनताहरू मूर्खै रहेछन् है।
होइन, त्यहाँको जनता मूर्ख होइनन्। मूर्ख कतिखेर भइन्छ भने हामीले संसारभरिका सबै राजतन्त्रको चरित्र एउटै छ र सबै समाजको चरित्र एउटै हुन्छ भन्ने विश्लेषण गरियो भने त्यो चाहिँ मूर्ख विश्लेषण हुन्छ। त्यहाँका जनता मूर्ख होइनन्, त्यहाँको राजतन्त्र चाहिँ मूर्ख थिएन कि त्यसले जनताको परिवर्तनको चाहनासँग सम्झौता गर्यो। बेलायतको राजतन्त्र जतिखेर संवैधानिक हुनका निम्ति त्योमाथि दबाब पर्यो, तपाईँले भन्नुभएको जस्तो डेनमार्कको राजतन्त्र, जापानको राजतन्त्र, धेरैजसो स्क्यान्डिनेभियन देशका राजतन्त्रहरूले आफ्नो सामन्ती चरित्रलाई छोड्दै जनतासँग सम्झौता गरेका थिएनन् भने टिक्दैन थिए। नेपाली राजतन्त्रले पनि 1990 को आन्दोलन पछाडि जुन सम्झौतालाई उसले अँगाल्यो, त्यो सम्झौता अनुरूप रहेको भए नेपाली राजतन्त्रको बारेमा अहिले कसैले प्रश्न उठाउँदैन थियो, बुझ्दैन।
अब बुझ्ला नि त, अब चेतेपछि बुझ्ला नि।
किनभने राजतन्त्रले आफ्नो चरित्र चाहिँ आज बेलुकासम्म राजतन्त्र चाहिँ निरङ्कुश चरित्रमा विश्वास गर्ने, भोलि बिहानबाट एकैपटक त्यो सेरिमोनियल रोललाई एक्सेप्ट गर्ने त्यसो हुन सक्दैन।
अब
वान फाइन मर्निङमा राजतन्त्र आफै आलङ्कारिक हुन सक्दैन।
ए तपाईँहरू चाहिँ पहिला परिवर्तन हुन सक्ने, पहिला संवैधानिक राजतन्त्रवादी भन्दै नेपाली काङ्ग्रेस अगाडि जान सक्ने, अब गणतन्त्रवादी हुनुभयो ऊ चाहिँ।
यो लामो प्रोसेस हो, यो पनि लामो प्रक्रियाबाट हो, यो पनि लामो, यो पनि पचासौँ वर्षको अनुभवबाट सुशीलजी। यो एकैपटक रातारात चाहिँ एकैपटक चटके एउटा एक प्रकारले चटक भएको जस्तो काङ्ग्रेस एकैपटक गणतन्त्रवादी भएको होइन। काङ्ग्रेसभित्रको लामो समयको अन्तर्क्रिया आफ्नो अनुभवबाट काङ्ग्रेस यो निष्कर्षमा पुगेको। नेपाली राजतन्त्रको चरित्र नै के हो भने यसको विजेताको चरित्र हो। एउटा सानो समूहले विशाल नेपालमाथि गरेको विजयको आधारमा यसले यो भूगोलमाथि शासन गर्यो, योसँग विजेताको चरित्र छ, त्यसैले यसले नागरिकसँग सम्झौता गर्न सक्दैन। त्यसैले
गगनजी, तपाईँले राजतन्त्रसँग तपाईँलाई यति धेरै तर्कहरू छ त्यसको विरोधमा, तर तपाईँकै पार्टीको एकजना नेता पनि हुनुहुन्थ्यो र पूर्व सभामुख तारानाथ राणाभाटको संवैधानिक राजतन्त्र किन आवश्यक छ भन्ने उहाँको विश्लेषण हामी तपाईँलाई सुनाउँछौँ यहाँनिर।
मेरो राजनीति प्रारम्भ भएकै राजाको विरुद्ध र अहिलेसम्म मेरो राजनीति जति भयो 18 सालदेखि त्योदेखि अस्तिसम्म पनि म राजतन्त्रको विरोधी। तर राजासँग विरोध हुँदाहुँदै पनि हामी राष्ट्रिय एकताको एउटा कम्पोनेन्टका रूपमा चाहिने राज संस्थालाई हेर्छौँ। तपाईँले बीपी कोइरालालाई हेर्नुभयो भने, गणेश मान्जीलाई हेर्नुभयो अनि नेपाली काङ्ग्रेसलाई हेर्नुभयो भने, अहिले कृष्णप्रसाद भट्टराईलाई हेर्नुभयो भने हामी अन्तर्द्वन्द्व हुँदाहुँदै पनि जब राष्ट्रियताको प्रश्न आउँछ त्यो बेला हामी राजालाई सपोर्ट गर्छौँ। प्रजातन्त्रको प्रश्नमा प्रजातान्त्रिक हक अधिकार, जनताका हक अधिकारका प्रश्नमा जनताले गर्ने प्रजातान्त्रिक शासन पद्धतिका अर्थमा राजाले जब त्यसमा आँखा गाड्न थाल्छन् हाम्रो विरोध हुन्छ। नेपालको राष्ट्रियता र नेपालको अस्तित्व, त्यसको एकता कायम राख्नका लागि एउटा कम्पोनेन्ट राज संस्था हो। हामीहरू के चाहन्छौँ भने एउटा इन्स्टिट्युसन त तटस्थ रूपमा रहने, दुःख परेको बेलामा काम लाग्ने इन्स्टिट्युसन बनाऊ भन्ने मात्रै हाम्रो धारणा हो। जुन इन्स्टिट्युसनको प्रतिनिधि भएर रहने राजाले खालि महत्वाकांक्षा नल्याओस् प्रत्यक्ष शासन गर्ने। राजा ज्ञानेन्द्रको अनुहार हेरेर वा 1.5 वर्षको उहाँले गरेको शासनको शैलीलाई हेरेर राजतन्त्र चाहिन्छ भने होइन। इन्स्टिट्युसनका रूपमा हामी नितान्त संवैधानिक, जनताको खटनपटनमा रहने राजा, जनताको खटनपटन भनेको तिनले बनाएको संविधान र ऐन कानुनको परिधिभित्र रहने, मर्यादित भएर रहने। बेलायतको स्क्यान्डिनेभियन मुलुकहरूमा राजतन्त्र छन्, साइकल चढेर चाहिँ तरकारी किन्न जान्छन् बाबा, त्यहाँ पनि हाम्रो राजा पनि त्यही गर्दै भइहाल्छ नि।
के गगनजी यो सम्भव छैन जनताको खटनपटनमै रहने राज संस्था राख्न?
छैन। राणावाटजीसँग यहाँ सम्पूर्ण रूपमा मेरो असहमति के हो भने एउटा संस्था, एउटा व्यक्ति वा एउटा परिवार नेपालीहरूको राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने भ्रम हिजोसम्म हामीसँग पनि थियो, त्यो भ्रम टुट्यो। नेपाली जनताहरूको बीचको सामूहिक भावना मात्रै नेपालका निम्ति अब राष्ट्रिय एकताको सूत्र हुन सक्छ।
यहाँहरूको ध्यान अब एकैछिन फेरि नवलपरासीमा लैजान्छौँ। हाम्रा संवाददाता मेघराज रसाइली त्यहाँ हुनुहुन्छ। मेघजी।
नारायणजी, देश गणतन्त्रमय भए पनि राजालाई पनि स्पेस दिनुपर्छ भन्नेहरूको कमी छैन। भर्खरै मात्र राजतन्त्र सम्बन्धी निरपेक्ष बनेको पार्टी राप्रपाको पकडलाई विश्लेषण गर्ने हो भने पनि परासीको सन्दर्भमा कमजोर मान्न सकिँदैन। राजतन्त्रको सन्दर्भमा प्रश्न राख्न अब म एकजना व्यक्तिलाई यहाँ माइक्रोफोन दिँदैछु।
म माधुलाल श्रेष्ठ, नवलपरासी जिल्लाबाट परासी सदरमुकामबाट बोल्दैछु। राजतन्त्रले मुलुकलाई एक सूत्रमा बाँध्छ। एउटा व्यक्तिको दोषलाई आधार मानेर किन सिङ्गो राजतन्त्रको विरुद्धमा लड्ने? बरु चाहिँ बेबी किङको कुरा आइरहेको छ। एउटा चाहिँ प्रतीकको रूपमा बेबी किङ नै राखे तपाईँहरूलाई कस्तो के आपत्ति हुन्छ र?
एउटा बेबी किङले त्यो बेबी किङसँग उसले विरासतमा नेपाली राजतन्त्र, शाहवंशी राजतन्त्रलाई विरासतमा उसले पाएको हुन्छ र त्योसँग जोडिएको धर्म, त्योसँग जोडिएको संस्कार, त्योसँग जोडिएको सांस्कृतिक श्रेष्ठता, यी सबै कुराबाट त्यो बेबी किङ पनि मुक्त हुन सक्दैन। त्यसैले नेपाली समाजलाई एउटा केन्द्रीकृत, एकात्मक, एक जातीय, एक भाषी, एक भेष, एक भूषाको त्यो विचारबाट निर्देशित समाजका रूपमा नेपाली समाज रहन सक्थ्यो भने बेबी किङ बनाए पनि हुन्छ, यही राजालाई सेरिमोनियल बनाए पनि हुन्छ। होइन, नेपाली अखण्डतालाई जोगाउने, नेपालको अविभाज्य नेपालको भूगोललाई कायम राख्ने, तर नेपालभित्रको सम्पूर्ण विविधताहरू समेटिएको नयाँ परिचयसहित बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक नेपाल अगाडि बढाउने हो भने नेपालमा कुनै पनि स्वरूपको राजतन्त्र राखेर यो समाजको अखण्डतालाई जोगाउन सकिन्न।
म फेरि तपाईँलाई तपाईँहरूले नै महामानव भन्ने गरेका बीपी कोइरालाको भनाइ सम्झाउन चाहन्छु। उनले के भनेका थिए भनेदेखि राजाको चाहिँ एउटा निहित स्वार्थ हुन्छ अरे कि निहित स्वार्थ भनेको एउटा देश सीमा, त्यो सीमा भएन देश भएन भने ऊ राजा बन्न सक्दैन। त्यसैले देश बचाउन उसको निहित स्वार्थ हुन्छ। जबकि सर्वसाधारण भनेको उहाँले बीपीले उदाहरण पनि दिएका थिए कि देश भएन भने म त विराटनगर जान्छु, कुनै देशको प्रान्त होला, गाई दुहेर खान्छु, खेतीपाती गरेर बस्छु, तर राजालाई चाहिँ देश चाहिन्छ भने त्यो विश्लेषण गलत थियो।
राजाको चाहनाले मात्रै मुलुकको अखण्डता रहन सक्दैन। राजालाई राष्ट्रको एकताको प्रतीकको रूपमा राखेर तपाईँ नेपालको शासन प्रणालीलाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक बनाउन सक्नुहुन्न र अब नेपालको शासन प्रणालीले समाजभित्रको यो नैसर्गिक विविधताको रिफ्लेक्सन नेपालको शासन प्रणालीमा भएन भने तपाईँ राजाले चाहेर वा कसैले चाहेर नेपालको अखण्डता जोगिन सक्दैन।
गगनजी, ल मानौ राजा त गयो अरे, त्यसपछि के गर्ने त?
हामी एउटा प्रक्रियाबाटै गइरहेका छौँ। हामी संविधान सभाको निर्वाचनको पहिलो बैठकबाट नेपाल गणतन्त्र भएको औपचारिक घोषणा गर्छौँ। अहिले यो संरचनै छैन दलहरूसँग, अहिले के भन्ने जान्दैनन् होइन, त्यही संरचना बनाउन त हामी संविधान सभाको निर्वाचन गर्दैछौँ।
नाम पूर्ण श्रेष्ठ मेरो, यसै जिल्लाको जलबिरे गाविसमा घर पर्छ। अहिले गणतन्त्र चाहिँ हुनुपर्छ भनेर दलहरूले भनिरहेको छ, तर हामी मतदाताको बिचमा कस्तो खालको राज्य प्रणाली हुने, कस्तो खालको राज्य संरचना आउने, ती कुराहरू चाहिँ दलहरूले किन ल्याउँदैनन्? राज्यको संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा मतदाताहरूको बिचमा बहस हुनुपर्छ कि पर्दैन?
हामी राजा राख्ने कि नराख्ने भन्ने बहसमा यति लामो समय अल्झिसक्यौँ अहिले आन्दोलन पछाडि पनि कि हामी अर्को जुन मूल विषयहरू हुन् ती विषयहरूमा हामी प्रवेश गर्न पाएका छैनौँ।
यस्तै गणतन्त्र ल्याएर संरचना परिवर्तन गरेर देशलाई अगाडि बढाउँछु भन्ने देशहरूमध्ये 10वटा सबभन्दा गरिब गृहयुद्धको दलदलमा फँसेका देशहरू संसारमा छन्।
तपाईँलाई थाहा छ है, तपाईँ धेरै पढ्नु भएको छ, लेख्नु भएको छ, देश विदेश घुम्नु भएको छ, के भयो होला त्यहाँ?
व्यवस्थापन गर्न नसकेको त्यो व्यवस्थापनका कमजोरीहरू नै हाम्रा निम्ति चाहिँ सिक्न, पाठ सिक्नका निम्ति हामी त्यो अर्थमा हामी भाग्यमानी पनि छौँ कि हामीले पाठ सिक्नका निम्ति अनेकन असफल उदाहरणहरू पनि हाम्रो सामुन्ने छन्। यो चाहिँ म मान्छु, नेपाली नेताहरूले पाठ सिक्न सकेनन्। यही ढङ्गबाट चलाउन खोजे भने गणतन्त्र नेपाल त आउँदैन, तर अरूले कसैले सोचेको जस्तो गणतन्त्र नेपालको बाटो रोकेर राजतन्त्र नेपाल पनि आउने भएन। नेपाल अखण्ड नेपाल पनि हामी जोगाउन सक्दैनौँ। नेपाललाई हामीले सोचेको जस्तो समृद्धितर्फ शान्त नेपाल त्यो बाटोमा हामी लिएर जान सक्दैनौँ।
नेतृत्व तपाईँले नै लिनु पर्यो, तपाईँ प्रधानमन्त्री हुनु पर्यो, तपाईँ राष्ट्रपति हुनु पर्यो।
होइन, म जीवनभर झोला बोक्ने यस्तै कार्यकर्ता भए पनि हुन्छ। अब रातारात दल फेर्न सकिन्न, ठेक्कामा कसैलाई दिनु पनि सकिन्न, भारतको अमेरिकाको दल आएर ठेक्कामा दियो भन्न पनि सकिन्न। हाम्रो अगाडि भएका दलहरू यिनै हुन्, दलको नेतृत्व यही हो। नागरिकको निरन्तर दबावबाट सचेत हस्तक्षेप र सार्थक हस्तक्षेप हामीले गऱ्यौँ भने हामीले चाहेको बाटोमा नेपालका दलहरूलाई हिँडाउन सकिन्छ।
तपाईँ एउटा सशक्त युवा नेताको रूपमा अगाडि हुनुहुन्छ, गणतन्त्रको पक्षमा आफूलाई निकै अगाडिदेखि लगाइराख्नु भएको छ। यो नेपालको भोलिको लागि भिजन भन्छ नि, दृष्टिकोण तपाईँसँग के छ?
एकदम प्रष्ट छ कि परिकल्पना मसँग भएको भिजन, यदि तपाईँले भिजन सोध्नु भएको भने एउटा समृद्ध, शान्त, समुन्नत नेपाल जसको निर्माणका निम्ति नेपालभित्र भएको नैसर्गिक विविधता र नेपाली नागरिकहरूसँग भएको शक्ति ऊर्जालाई सङ्गठित गर्दै एउटा समृद्ध र समुन्नत नेपाल निर्माणका निम्ति लगाउने, यति हो।
त्यति गर्दै देश समृद्ध भइहाल्छ।
बन्छ, बन्छ। अहिलेसम्म नभएको यो नगरेको कारणले गर्दा यहाँ कसैले केही दिनु पर्दैन। नागरिकहरूसँग भएको ऊर्जा, नागरिकसँग भएको त्यो सिर्जना, नागरिकसँग भएको त्यो उत्साहलाई समाज निर्माणका निम्ति त्योसँग जोड्न सकिएन, किनकि यहाँ स्टेट र सोसाइटीको बिचमा यति धेरै ठुलो ग्याप थियो, किनकि यो राजतन्त्रात्मक नेपाल थियो। सोसाइटी, आम नेपाली जनता र त्यो शासन गर्ने समूहको बिचमा यति धेरै ठुलो ग्याप थियो। यो ग्याप अनि यो बिचमा बनाइएका संरचनाले, संस्थाले यो ग्यापलाई अझ मजबुत बनाएका थिए। त्यस कारणले गर्दा यहाँको स्टेटसँग पनि कुनै इन्सेन्टिभ थिएन, यसले विकास नगरे पनि हुन्थ्यो, केही नगरे पनि हुन्थ्यो। नागरिकसँग पनि त्यो दबाब दिन सक्ने कुनै संस्था र संरचना थिएन। यो कुरा फेर्ने हो र नागरिकसँग भएको त्यो चेतनालाई, ऊर्जालाई, शक्तिलाई सङ्गठित गरेर राज्यले समाज निर्माणमा लगाउन सक्यो भने हामी समृद्ध, समुन्नत, शान्त नेपाल बनाउन सक्छौँ।
धन्यवाद गगनजी। अब म तपाईँहरूबाट निकै थोरै मात्र प्रश्न चाहन्छु। अहिलेसम्म गगन थापालाई नसोधिएका, छुटेका, पछाडि हुनुहुन्छ एकजना महिला।
मेरो नाम सञ्चमाया स्याङ्बो, मेलम्ची गाविसबाट। संविधान सभाको निर्वाचन पछाडि मात्रै नेपालको स्ट्रक्चर बन्छ भनेर उहाँले भन्नुभयो। के संविधान सभाको निर्वाचन हुन सक्छ त यस्तै हालतमा हो भने?
संविधान सभाको निर्वाचन नगरिकन हामी नयाँ खाका बनाउन सक्दैनौँ। कहाँबाट बनाउने? हामीले पुरानो संविधान छोड्यौँ, पुरानो संरचना छोड्यौँ, नयाँ संरचना हामी आफै भन्दैछौँ। हामी मनोनित सांसदले, टिकेले कसैले बनाएको मान्दैनौँ, हामी आफैले बनाउनु पर्छ भने त्यो विधि संविधान सभा मात्रै हो।
राजा राख्ने कि नराख्ने भन्ने विषयमा नै नेपालका राजनीतिक दलहरूलाई 2 वर्ष लाग्यो भने अब नयाँ नेपालको खाका कोर्नलाई कति दशक लाग्ला? कृष्णमणि सञ्जेल, एउटा चाहिँ म भूमि अधिकार मञ्च एउटा किसान।
यो आफैमा जटिल विषय हो, सम्भवतः चाहिँ दशक लाग्न पनि सक्छ र त्यो कुनै अनौठो र अस्वाभाविक कुरा पनि होइन। हामी केवल संविधान सभाको निर्वाचनबाट नयाँ नेपालको जग मात्र हाल्न सम्भव, हामी सफल भयौँ भने त्यो काफी छ।
मेरो मानेश्वर गाविस भक्तपुर नेपाली। यो दुई दुईचोटि संविधान सभाको चुनाव तोकिँदा पनि अहिलेसम्म पनि ती जम्मै संसदहरूले भत्ता खाएर देश सिद्ध्याउने काम मात्रै भइरहेछ, चुनाव हुन सकेको छैन। के त्यो ज्ञानेन्द्रले नै चुनाव रोक्या हो कि ज्ञानेन्द्रले नै चुनाव गर्न नदिया हो कि नभए त्यसलाई पातो कसरी पनि चुनाव गर्नु पर्यो। जनता, सारा जनता चाहिँ चुनाव पर्खिया छन्, यसको कारण के हो? हजुरलाई चाहिँ एउटा मेरो प्रश्न।
अहिले भारतले चुनाव गराउन दिएन, अमेरिकाले चुनाव गराउन दिएन, नेपाली राजतन्त्रले चुनाव गराउन दिएन भनेर यदि अझै पनि नेपालका दलहरू जनताका बीचमा आउँछन् भने यो प्रश्न दलका बीचमा अगाडि उठाउनै पर्छ, तेर्साउनै पर्छ। किनकि नेपाली राजतन्त्रले आनन्दले दलहरूलाई चुनाव गराउन दिन्छन्, राजतन्त्र त्यति सहयोगी छ, जनताको कुरा मान्छ, संविधान सभाको निर्वाचन कहिले होला भनेर प्रतीक्षा गरेर बस्छ भन्ने भ्रम हो भने त राजा फाल्नै पर्दैन थियो। यहाँ कुनै एउटा चोखो, कुनै अर्को चाहिँ त्योभन्दा बिटुलो केही पनि छैन। दलका नेताहरू, सातै दलका नेताहरू जसले यो प्रक्रियालाई नियन्त्रण गर्छन्, उनीहरूले अझै पनि यो अन्तिम मौका हो, यो चैत्रमा संविधान सभाको निर्वाचन गराउन सकेनन् भने अब फेरि प्रतीक्षा गरेर बस्ने, फेरि अब अर्कोलाई मौका दिने, यो ठाउँ, यो छुटकारा दलका नेताहरूले पाउनु हुँदैन भनेर खबरदारी गर्ने बेला चाहिँ यतिखेर नागरिकहरूको यो चाहिँ सबैभन्दा उचित र आवश्यक मौका, अवसर, समय यो भन्ने मलाई लाग्छ।
अन्तर्वार्ताका लागि समय दिनुभएकोमा गगनजी, यहाँलाई धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सहभागिताका लागि यहाँहरू सबैलाई धन्यवाद। साझा सवाल बीबीसी वर्ल्ड सर्भिस ट्रस्ट र बीबीसी नेपाली सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो साझा सवाल, BBC World Service Trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 अनि फोन नम्बर हो 5527713 र इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
यो थियो साझा सवाल बीबीसी नेपाली सेवामा। प्रस्तोता हुनुहुन्थ्यो नारायण श्रेष्ठ।